कहिलेकाहीँ नाक बेचेर छाक टार्ने भने जस्तो आफ्नो राजनीतिक स्वार्थ सिद्ध गर्नका लागि यसलाई चाहिँ यो सामाजिक विद्वेषलाई पनि एउटा मौका जसरी प्रयोग गर्न खोज्ने केही तत्त्वहरू सलबलाइरहेको हामीले देखिरहेका छौँ।
राज्यको चाहिँ सुरक्षा निकायबाट चलेको गोलीको जिम्मेवारी प्रधानमन्त्री गृहमन्त्रीले लिने कि नलिने? हिजो भदौ 23-24 को घटनालाई चाहिँ उहाँहरूले जसरी तत्कालीन प्रधानमन्त्री गृहमन्त्रीलाई दोषी देखाउनु भयो होइन, रगतले लतपतिएको चाहिँ भन्नुभयो र चाहिँ कारवाही गर्नुभयो, उहाँले चाहिँ पक्रने कोसिस गर्नुभयो होइन, जेल हाल्ने कोसिस गर्नुभयो भने यसको जिम्मेवारी चाहिँ उहाँहरूले लिने, त्यसकारण उहाँहरूले पनि राजीनामा दिनुपर्छ कि पर्दैन? हाम्रो प्रश्न हो। उहाँहरूले यसको नैतिक जिम्मेवारी लिएर राजीनामा दिएर उहाँहरूलाई कारवाही हुनुपर्छ कि पर्दैन यो घटना?
र अहिले जुन सडकबाट गृह प्रशासनको बारेमा आइराखेको प्रश्नहरू गम्भीर छ। यसमा गृहमन्त्रीज्यू तपाईहरूले प्रश्नको क्रममै पनि भन्नुभयो, उहाँ आफै आन्दोलन बुझ्नुभएको मान्छे हो, उहाँ आफै पीडितसँग सँगै रोएको मान्छे हो, त्यसैले यो आँसु पीडा सबै बुझ्नुहुन्छ र उहाँले यसको निराकरण चाँडै गर्नु पर्छ र गर्नुहुन्छ भन्ने हाम्रो अपेक्षा छ।
दुईटा कुरा हुन्। पहिलो कुरा त समाज असाध्यै विषम परिस्थितिमा रहेको बेलामा एकले अर्कालाई आरोप प्रत्यारोप गर्नु पनि हुँदैन र त्यो विषम परिस्थितिलाई कुनै पनि बहानामा उकास्ने उचाल्ने किसिमका अभिव्यक्तिहरू दिनु हुँदैन। जे सुनसरीमा भयो त्यो असाध्यै दुःखद हो, दुर्भाग्यपूर्ण हो र मैले आफ्नो सामाजिक सञ्जालबाट पनि अपिल गरेँ। म फेरि पनि हात जोडेर सबै पक्षसँग विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु कि यो ऐतिहासिक रूपमा सह अस्तित्व र सर्वधर्म समभावले बनेको देश हो। त्यसकारण हामी सबैले एकअर्काप्रति सद्भाव राखौँ, संयम अपनाउँ भन्ने अपिल म सबैलाई गर्न चाहन्छु, सबै पक्षलाई। अर्को चाहिँ यति बेला कहिलेकाहीँ नाक बेचेर छाक टार्ने भने जस्तो आफ्नो राजनीतिक स्वार्थ सिद्ध गर्नका लागि यसलाई चाहिँ यो सामाजिक विद्वेषलाई पनि एउटा मौका जसरी प्रयोग गर्न खोज्ने केही तत्त्वहरू सलबलाइरहेको हामीले देखिरहेका छौँ। त्यस्ता तत्त्वहरूबारे तपाईँ जस्ता सचेत सञ्चारकर्मीहरूले पनि आम जनमानसलाई सचेत गराइदिनुपर्छ। कुनै पार्टीको असाध्यै जिम्मेवार नेताले सामाजिक सञ्जालमा आएर हामी फलानो फलानो जाग्यौँ भने तिमीहरूको के हुन्छ भन्ने जस्ता अभिव्यक्तिहरू दिएको मैले सुनेको छु, तपाईँहरूले पनि सुन्नुभएकै होला। बरा क्षेत्र आउने बाटो त यही होला नि भन्ने जस्ता अभिव्यक्तिहरू होइन। यस्ता चिजहरूले चाहिँ यो सामाजिक विद्वेषलाई थप भड्काउने काम गर्छन्। त्यसकारण यस्ताको पछि लाग्नु हुँदैन। अब तपाईँको प्रश्नको सन्दर्भमा सरकार कुम्भकर्ण निद्रामा छैन, सरकारले भरमग्दुर प्रयत्न गरिरहेको छ। शान्ति सुरक्षाका लागि नेपाली सेना, सशस्त्र प्रहरी, नेपाल प्रहरी। अब घटना त अचानक भवितव्यको रूपमा त्यो दुर्घटना भयो, नहुनु पर्थ्यो। त्यसपछि सम्पूर्ण सुरक्षा अङ्गहरू अहोरात्र परिचालन भएको तपाईँ हामीले देखेकै छौँ। र हाम्रो पार्टी सभापतिले जसरी सबै राजनीतिक दलहरूले सहकार्य गरौँ यति बेला, किनभने यो पार्टी त्यो पार्टी भन्ने हुँदैन के। घरमा कुनै समस्या भयो भने दाजुभाइमा जति विवाद भए पनि घरमा समस्या परेको बेला चाहिँ एक ठाउँमा उभिनुपर्छ सबैजनाले भनेर जुन सर्वदलीय बैठक हाम्रो पार्टी सभापतिले बोलाउनु भयो, सबै प्रतिपक्षी दलहरूले पनि त्यसको प्रशंसा नै गर्नुभएको छ। होइन, यसो हो, उहाँ असाध्यै भावुक हुनुहुन्छ र जिम्मेवार पनि हुनुहुन्छ। कस्तो हो भने नि, कति मान्छेहरू चाहिँ बढी पोलिटिकल हुन्छन्, कति मान्छेहरू बढी इमोसनल हुन्छन्। हाम्रो वर्तमान गृहमन्त्री उहाँ आन्दोलनबाट आउनुभन्दा अगाडिदेखि नै पनि सामाजिक कार्यहरूमा सक्रिय हुँदाखेरि पनि उहाँ भावुक मान्छे हुनुहुन्छ, उहाँ इमोसनल हुनुहुन्छ। त्यसकारण मान्छेको आँसु झर्ने जस्तो कुरामा यसरी चाहिँ तर्कको तारो हान्नु पनि हुन्छ जस्तो मलाई लाग्दैन।
हो, त्यही त नि, इमोसनल हुनुहुन्छ।
हरेक पटक, हरेक पटक सबै आँसु देखाइन्छ भन्ने त्यस्तो कुनै विधान नियम अथवा परम्परा त्यस्तो छैन, होइन। जहाँसम्म भावुकताको प्रश्न छ, साँच्चीकै हामी संवेदनशील भएका छौँ। गृहमन्त्री पनि गम्भीर हुनुहुन्छ, प्रधानमन्त्री पनि गम्भीर हुनुहुन्छ र सरकारले भनेको चाहिँ नीति रणनीति बनाउने हो, भविष्यमा यस्ता घटना दोहोरिन नदिनका लागि गृह कार्य गर्ने हो, छानबिन गरेर सत्य तथ्य प्रकाशमा ल्याउने हो। एकछिन धैर्य गरौँ न, छानबिन समिति बनेको छ होइन। पहिला चाहिँ तपाईँ तथ्यको निकट पुग्नुपर्छ जस्तो लाग्छ मलाई। सायद सरकारले त्यही तथ्यको निकट पुग्ने प्रयास पहिला गरिरहेको होला। कसरी यो घटना भयो, यसको अन्तर्यमा के छ, यसका पछाडि सामान्यतया विश्लेषण हुने जस्तै कुनै उच्छृङ्खलता भड्काउन चाहने अराजक तत्त्वहरूको नियोजित षड्यन्त्र पो हो कि यो डिजे बजाएकै कारणले यो घटना भयो कि कुनै नियोजित षड्यन्त्रको कारणले यो घटना भयो, त्यो तथ्य पत्ता लगाउन चाहिँ यति बेला सरकार बढी क्रियाशील छ जस्तो मलाई लाग्छ, ताकि यो घटना फेरि नदोहोरियोस्। तपाईँ जस्तो सचेत सञ्चारकर्मीले यस्तो किसिमका सामाजिक विद्वेष भड्किने खालका प्रश्न गर्नु हुँदैन।
मान्यज्यू, जस्तो
यो सर्वधर्म समभाव र सर्वधर्म सह अस्तित्वको देश हो। म सर्वधर्म समभाव सिकेको लिबरल हिन्दू हो। मलाई आफू हिन्दू धर्मावलम्बी भएकोमा गौरव छ, तर सबै धर्म मान्नेहरूलाई आफ्नो धर्ममा उति नै गौरव हुन्छ। त्यसकारणले यो भवितव्यलाई, यो दुर्घटनालाई, यो सामाजिक विद्वेष भड्काउने किसिमका यस्ता प्रश्न तपाईँले गर्नु हुँदैन। तपाईँले के बुझ्नुपर्छ भने हरेक घटनाको पृष्ठभूमि फरक हुन्छ। दुईजना व्यक्तिलाई प्रहरीले समायो, कसैलाई प्रहरीले दुःख दिनका लागि समायो, कसैलाई साइकल चोरेर समायो भने तपाईँले साइकल चोरेर समाएको र दुःख दिनका लागि समाएको घटनालाई एउटै प्लेटमा, एउटै बास्केटमा राख्नु हुँदैन। हरेक घटनाको पृष्ठभूमि फरक हुन्छ, हरेक घटनाको परिवेश फरक हुन्छ। जहाँसम्म प्रश्न गर्ने कुरा छ, तपाईँले आफ्नो सरकारलाई प्रश्न गर्न सक्नुहुन्छ, गाली गर्न सक्नुहुन्छ, क्रिटिकल्ली समालोचना पनि गर्न सक्नुहुन्छ, आरोप लगाउन सक्नुहुन्छ, जवाफ माग्न सक्नुहुन्छ। त्यो तपाईँको लोकतान्त्रिक अधिकार हो। राज्यले जिम्मेवारीबाट पन्छिन मिल्दैन। राज्यले यो घटनाको सत्य तथ्य पनि सार्वजनिक गर्नुपर्छ। यो घटना किन भयो, कसरी भयो, बल प्रयोग गर्नुपर्ने स्थिति किन सिर्जना भयो, कसको निर्देशनमा गोली चलाइयो, कसले चलायो, किन चलायो, गोली चलाउनुको अरू विकल्पहरू थिए कि थिएनन्, यस्ता विषयहरू, यी प्रश्नको जवाफ सरकारले दिनुपर्छ। र सरकार सबभन्दा बढी जिम्मेवार केमा हुनुपर्छ भने अब यस्ता घटनाहरू फेरि नदोहोरिउन् र हाम्रो सह अस्तित्व, सर्वधर्म समभाव र राष्ट्रिय एकता दृढ रहोस्। मैले अघि पनि भने, मलाई लाग्छ सरकार यति बेला तथ्य पत्ता लगाउन बढी केन्द्रित छ। घटनाको सत्य तथ्य किन घट्यो, त्यो घटना, त्यो स्थिति किन सृजना भयो, अचानक भवितव्यले सृजना भयो कि त्यसका पछाडि कसैको बदनियतपूर्ण षड्यन्त्र थियो नेपाली समाज भाँड्ने, अथवा अघि प्रतिपक्षी नेता पुष्पकमल दाहाल प्रचण्डले भन्नुभयो जस्तै अराजकता सृजना गर्ने कुनै बदनियतपूर्ण षड्यन्त्र पो हो कि, यो तथ्य पत्ता लगाउनु चाहिँ अहिले सरकारको पहिलो प्राथमिकता भयो जस्तो मलाई लाग्छ। बाँकी घाइतेहरूको उपचारदेखि लिएर शान्ति सुरक्षादेखि लिएर सबै कुरामा सरकार दत्तचित्त भएर लागिरहेकै छ। मैले कहाँ भने षड्यन्त्र? मैले कहाँ भने षड्यन्त्र? मैले हो कि भने। तपाईँले अलिकति सन्देहवाचक शब्द र प्रत्यक्ष शब्दबीचको फरक बुझ्नुपर्छ जस्तो लाग्छ मलाई। सन्देह त सबै तह तब्काबाट व्याप्त भइरहेकै छ त अहिले। मैले कहाँ त्यसरी उहाँहरूले भने जस्तो जेमा पनि देशी विदेशी शक्तिको हात देख्ने जस्तो होइन। उहाँहरूले कुन प्रसङ्गमा किन भन्नुभयो त्यसको विषयमा हामीले प्रशस्तै बहस गरिसकेका छौँ। उहाँहरूलाई चाहिँ आफूलाई सत्ता प्रतिकूल हुने बित्तिकै देशी विदेशीको हात देख्ने हो उहाँहरूले जेमा पनि। मैले चाहिँ त्यसरी ठोकुवा गरिनँ, पुष्टि भइसकेको छैन, हामी तथ्य पत्ता लगाउँदैछौँ, अलिकति धैर्य गरौँ न।
अब सरकारका गृहमन्त्री आज खै कता छन्? बेपत्ता छन् है, सामाजिक सञ्जालमा देखिन्छन्। प्रधानमन्त्री बेपत्ता छन्, सामाजिक सञ्जालमा देखिन्छन्। तपाईँको चाहिँ सर्वदलीय बैठकमा आउँदैनन्, संसदमा आउँदैनन्, घटनास्थलमा जाँदैनन्, यस विषयमा कुनै चासो चिन्ता पनि लिँदैनन्। अब भनिरहेका छन्, काम गरिरहेछन् प्रधानमन्त्रीले, सरकारले काम गरिरहेछ भन्छ। अब यस्तो प्रकारका घटनामा संसदमा पनि नदेखिने, तपाईँको चाहिँ अनि बैठकहरूमा नदेखिने, यस्ता जनताका चाहिँ घटनास्थलमा नदेखिने, यस्ता खालका चाहिँ विषयवस्तुलाई सिरियसली नलिने, त्यो कस्तो खालको काममा उहाँहरू लागिरहनु भएको छ? यो एउटा गम्भीर प्रश्न जनताले सिर्जना गरेका छन्। र यदि चाहिँ यस्ता खालका चाहिँ घटनाहरू भएर राज्यबाट चाहिँ बल प्रयोग भयो, गोली चल्यो भने त्यसको सम्पूर्ण जिम्मेवारी प्रधानमन्त्री गृहमन्त्रीले लिनुपर्छ, राजीनामा दिनुपर्छ, उनीहरूलाई कारवाही गर्नुपर्छ भन्ने त्यो भाष्य उहाँहरूले स्थापित गर्नुभयो नि त, हामीले होइन नि। त्यसो हुँदा यो घटनाको चाहिँ जिम्मेवारी प्रधानमन्त्री गृहमन्त्रीले लिनुपर्छ पर्दैन? हाम्रो पनि प्रश्न त्यही हो, हाम्रो प्रश्न त्यो र यसको जवाब छिटोभन्दा छिटो प्रधानमन्त्री गृहमन्त्रीले दिनु पर्यो। यसको जवाब जिम्मेवारी लिने कि नलिने उहाँहरू? राज्यबाट गोली चलेको छ, प्रधानमन्त्रीले आफै फेसबुकबाट स्वीकार्नु भएको छ र भन्नुभएको छ होइन? भन्दा राज्यको चाहिँ सुरक्षा निकायबाट चलेको गोलीको जिम्मेवारी प्रधानमन्त्री गृहमन्त्रीले लिने कि नलिने? हिजो भदौ 23-24 को घटनालाई चाहिँ उहाँहरूले जसरी तत्कालीन प्रधानमन्त्री गृहमन्त्रीलाई दोषी देखाउनु भयो होइन, रगतले लतपतिएको चाहिँ भन्नुभयो र चाहिँ कारवाही गर्नुभयो, उहाँले चाहिँ पक्रने कोसिस गर्नुभयो होइन, जेल हाल्ने कोसिस गर्नुभयो भने यसको जिम्मेवारी चाहिँ उहाँहरूले लिने, त्यसकारण उहाँहरूले पनि राजीनामा दिनुपर्छ कि पर्दैन? हाम्रो प्रश्न हो। उहाँहरूले यसको नैतिक जिम्मेवारी लिएर राजीनामा दिएर उहाँहरूलाई कारवाही हुनुपर्छ कि पर्दैन यो घटनाको? तर म के ठान्छु भने हो, यस्ता खालका चाहिँ उत्तेजित भएर यस्ता खालका घटनाबाट चाहिँ आवेग उत्तेजनामा आएर कसैलाई दोषारोपण गर्नुभन्दा यसको सत्य तथ्य छानबिन गरेर दोषीलाई कारवाही गर्ने र यस्ता खालका घटनाहरू फेरि पुनः दोहोरिन नदिने गरिकन राज्यले सरकारले चाहिँ आफ्नो भूमिका खेल्नुपर्छ भन्ने हाम्रो कुरा हो। र सरकार यसमा चाहिँ उद्धत होस्, अगाडि बढोस्, समन्वय गरोस्, सर्वदलीय बैठक बोलाओस्, यसको चाहिँ प्राविधिक चाहिँ यसको उपचार मात्र यसको उपचार अथवा यसको समाधान हुँदैन है। यसको समाधान राजनीतिक हिसाबले खोजिनुपर्छ। सबै पक्षसँग वार्ता गरेर, वार्तालाप गरेर, नेगोसिएसन गरेर, छलफल चलाएर यस्ता चाहिँ समस्याहरूको समाधान गरेर जानुपर्नेमा अब झन्डै हेर्नुहोस् न, अब विडम्बना के त भन्दा सत्तारूढ पार्टीले चाहिँ पार्टीको सभापतिले सर्वपक्षीय बैठक बोलाउँछन्, त्यो बैठकमा प्रधानमन्त्री गृहमन्त्री सरकारको पक्ष चाहिँ त्यहाँ उपस्थित हुँदैन। सरकारले बोलाउनु पर्ने बैठक हो नि त्यो त, सबैको चाहिँ सरकारले इनिसिएटिभ लिनु पर्दैन। अनि प्रधानमन्त्री के का लागि चाहियो देशमा? अँध्यारो कोठामा बस्नका लागि हो?
प्रधानमन्त्री के चाहिँ अनि लोकतान्त्रिक प्रधानमन्त्रीले जनतासँग संवाद, प्रतिपक्षसँग संवाद, जनतालाई अप्ठ्यारो परेको ठाउँमा त्यहाँ पुग्ने कुरा, समस्या समाधान गर्ने कुराको अगुवाई लिनुपर्छ पर्दैन? त्यो अभिभावकत्व, त्यो नेतृत्व सरकारको प्रधानमन्त्रीले लिनुपर्छ पर्दैन? आज त्यो देखिया छैन। त्यसकारण राज्यविहीनताको अवस्था, अभिभावकविहीनताको अवस्था र एक प्रकारले भन्ने हो भने जनताले जुन उचाइमा चाहिँ जनमत प्रकट गरेका थिए राजसभाको, त्यो जनमतको चाहिँ अपमान, उपेक्षा र त्यसको लागि चाहिँ एकदम अस्वीकार गर्ने कोसिस चाहिँ सरकारबाट, प्रधानमन्त्रीबाट, गृहमन्त्रीबाट भएको छ। तपाईँले हेर्नु न, गृहमन्त्री चाहिँ स्टन्ट गर्न हिजो सीमा सुरक्षामा पुग्ने, कहाँ कहाँ पुग्ने, त्यो कुकुर हातमा लिएर चाहिँ अगाडि बढ्ने, माइतीघरमा पुग्ने, कोही एउटा मान्छेको चाहिँ कहाँ कहाँ घर पुग्ने, तर आज गोली चलेर मान्छे मरेको छ, मान्छे हस्पिटलमा छन्, त्यहाँ चाहिँ नपुग्ने, त्यहाँ चाहिँ गृहमन्त्रीको खोजी भइरहेको छ, पिए पठाएर बसिएको छ। यस्तो खालको चाहिँ जुन हरकत, यस्तो खालको जुन यो गैरजिम्मेवारपनको पराकाष्ठा हुने गरिकन जुन राज्यले, सरकारले, सरकारका चाहिँ मन्त्रीहरूले व्यवहार गरिरहेका छन्, यो खेदजनक छ र यो सच्याउनुपर्छ छिटोभन्दा छिटो। यस्ता खालका चाहिँ घटनाहरूलाई चाहिँ समाधान गर्नका लागि राज्यले पहलकदमी उपयुक्त छलफलको माध्यमबाट एउटा पहलकदमी लिएर समाधान गर्नुपर्छ भन्छु म। होइन, हामीले त भन्यौँ नि, सरकारले चाहिँ हात फैलाओस्, नेगोसिएसन गरौँ, हामी सरकारलाई सहयोग गर्न तयार छौँ। यस्ता खालका घटनाहरू घट्नु हुँदैन, यस्ता खालका चाहिँ समस्याहरू बल्झिनु हुँदैन है। तर म के भन्छु भने म सबैलाई अपिल गर्न चाहन्छु, अपराधको कुनै धर्म पनि हुँदैन, अपराधको कुनै जात हुँदैन, भूगोल हुँदैन, कोही आफ्नो पराई भन्ने हुँदैन। अपराध भनेको अपराध हो र अपराधलाई अपराधको रूपमा हेरिनुपर्छ। त्यसकारण अपराध गर्ने छुट कसैलाई पनि छैन है। अब त्यसैले चाहिँ अब धर्मका नाममा है, जातका नाममा, तपाईँको भूगोलका नाममा, अरू समुदायका नाममा चाहिँ अपराध गर्ने छुट कसैलाई छैन। यस विषयमा सबै सचेत संवेदनशील बन्नुपर्छ र म सम्पूर्ण देशवासीहरूलाई, सम्पूर्ण यस चाहिँ घटनामा चाहिँ अब चाहिँ जोडिनुभएका सबै आम नागरिकहरूलाई, आमा बुवा, दिदीबहिनी, दाजुभाइहरूलाई अपिल गर्न चाहन्छु, सबै संयमित बनौँ, जिम्मेवार बनौँ र हाम्रो जुन प्रकारको सदियौँदेखि एउटा कायम हुँदै आएको सामाजिक सद्भाव, धार्मिक सद्भाव, विविधतामा एकता जुन हाम्रो विशेषता हो नेपाली समाजको, यसलाई कायम गर्न सबैले आफ्नो ठाउँबाट जिम्मेवार बनौँ, सबैले आफ्नो ठाउँबाट भूमिका खेल्नु, म त्यही आग्रह अनुरोध गर्न चाहन्छु। धन्यवाद। हस्, thank you.
र त्यसमा केही कतै कमी कमजोरी भयो भने हामीहरूले उहाँलाई सघाउने, सजग बनाउने, सतर्क बनाउने काम त छँदैछ। सो हामी त्यो गर्छौँ। तर एउटा कुरा तपाईँहरूले दुईटा हामीले अंश बुझ्नुपर्ने चाहिँ के हो भने हाम्रो समाज यति सहिष्णु छ, यति संवेदनशील छ कि नचिनेको मान्छेको शवयात्रा जाँदाखेरि पनि हामी तीनचोटि ढोक्छौँ, जसलाई हामी त्यही शवयात्रामा भएको एकजना पनि चिन्दैनौँ, मृतकको त कुरै छोडौँ, तथापि हामी तीनचोटि ढोक्छौँ र उसको आत्माको चिर शान्तिको कामना गर्छौँ। हामी त्यति सहिष्णु समाज हो। जनकपुरकै कुरा गर्दै गर्दा जनकपुर 132 वर्ष अगाडि जानकी मन्दिर निर्माण हुँदै गर्दा टिकमगढको राजा रानीले मेरो सन्तान भयो भने म 9 लाखको मन्दिर बनाइदिन्छु भनेर 9 लखा मन्दिर बनाउँदै गर्दा त्यो मन्दिर निर्माण गर्नको लागि, मुगल शैलीको मन्दिर निर्माण गर्नको लागि आएका मुस्लिम कामदारहरू त्यही जानकी मन्दिरको पछाडि बस्ती बनाएर बसे, जो आज पनि होली र छठसँगै मनाउँछन्। त्यति सहिष्णु समाजलाई कुन चेष्टाले, कुन स्वार्थले यहाँ बिचमा आगो बाल्न खोज्दैछ र त्यसलाई सम्हाल्न सक्ने गरेको राजनीतिक र राजकीय शक्ति छ कि छैन, यो ठुलो सरोकारको विषय हो। यसलाई हामीले धेरै नै संवेदनशील तरिकाले लिनुपर्छ र साम्प्रदायिकताको जुन घाउ हुन्छ त्यो हामीले पाकिस्तानमा देखेका छौँ, अफगानिस्तानमा, भर्खरै बङ्गलादेशमा देखेको छौँ, अरू धेरैवटा देशमा देखेको छौँ, सुडानमा देखेको छौँ, साउथ अफ्रिकाको पढेको छौँ। यो सबै देशमा साम्प्रदायिकताको घाउ भनेको पुस्तौँ पुस्तासम्म रहन्छ। आज 7 दशकपछि पनि पाकिस्तानले त्यो घाउमा मलम लगाइराखेको छ, इन्डियाले त्यो घाउको फिल्महरू कतिवटा बनिराखेको छ, हामीले देखेको छौँ। त्यसैले हामी सबैजनाले को कमजोर छ, कसको कमजोरी छ, कसको तदारुकता पुगेन, कसको चुस्तता पुगेन भन्ने कुराको मूल्याङ्कन गर्दै गरौँ, तर सतर्क पनि सबैजनालाई गरौँ र आफू पनि सजग रहौँ कि हाम्रो अभिव्यक्तिहरूले पनि त्यसमा कतै मलजल नगरोस् है। हामीले केही भ्युज, केही लाइक्स त पाउँला, तर त्यो आन्दोलनलाई मलजल गरिदियो भने हामीले लगेको बाल्टिनमा लगेको पानी कुन बेला तेलको काम गर्छ हामीलाई थाहा हुँदैन। त्यसैले हामी सबै सजग भएर बस्नुपर्छ। यसमा कुनै धर्म, यसमा कुनै समुदाय भन्दा पनि देश सोचेर, देशको भविष्य, सन्ततिको भविष्य सोचेर हामीले सबै अभिव्यक्ति, यसको धारणाहरू, राज्यको रणनीतिहरू सबैमा काम गर्नुपर्छ। तपाईँहरू सबैजनालाई मेरो तर्फबाट अनुरोध पनि छ कि हामी सबै सजग भएर यो सहिष्णु समाजलाई कायम राख्नको लागि हामीले आफ्नो कर्तव्य निर्वाह गरौँ।
धन्यवाद। उहाँले पहिलाको तुलना गर्नुभएको थियो पछिल्लो कार्यकाल र अहिले। पछिल्लो कार्यकाल जति मसँग अपेक्षा थियो, म जति जिम्मेवार थिएँ, जति मसँग जोस जाँगर सबै चिज थियो, सङ्ख्यागत रूपमा पनि अलि बलियोहरूसँग भेट्दै थियौँ, मजा आउँथ्यो। होइन, उत्तर दिने ठाउँमा पनि अधिवेशनसम्म थिएँ, त्यो प्रवक्ता पनि छोडिसकेँ हो। तर त्यो भन्दैमा के हो भने अब आज तपाईँले यो प्रश्न पनि मलाई संसद परिसरमै सोधिरहनु भएको छ, आउने गरेको छु त्यसैले यहाँ सोधिरहनु भएको छ होइन। तर कम आउँछु, अहिले कम आउने गरेको छु। यो बिचमा महाधिवेशन, त्यसपछि केही विदेश यात्रा थियो, त्यसपछि केही दिन सदन अवरुद्ध थियो, रोकिएको थियो, बिदा थियो। अब नियमित हुँदै गर्दा म अब नियमित रूपमै उपस्थित हुन्छु।